मेरो ढिँडो पकाएको पसिना है यो चाहिँ।
कति गाह्रो छ होला हेर्नुहोस् है।
गाह्रो छ।
हेलो हाई गाइसहरू, आज चाहिँ हामी माथि कमला दिदी घरमा आएर हाम्रो घरमे दाइले चाहिँ पुरै
ढिँडो पकाउने कारण हजुर, पहिलो
जन्मेदेखिको पहिलोचोटि ढिँडो बनाउँदै हुनुहुन्छ। हेर्नुहोस् है, कस्तो बनाउँदै हुनुहुन्छ, कस्तो हुन्छ त्यो त थाहा छैन, तर पनि बनाउँदै हुनुहुन्छ। जन्मेदेखिको 30 पुरा भएर 31मा लागिसक्नुभयो पहिलोचोटि। घर चाहिँ तर शङ्खसभा हो।
भर्खर 22को हो।
30 पुरा भएर 31मा लागिसक्नु भयो अरे। पाहाडमै जन्मेको मान्छे र पनि ढिँडो चाहिँ पहिलोचोटि बनाउनु भएको अरे, र पनि साह्रै नै राम्रो छ है उहाँको।
मैले चाहिँ यो कोदोको पिठोको ढेँडो चाहिँ इतिहासमा पहिलोपल्ट मस्काउँदैछु। यस्तो गाह्रो हुँदो रहेछ कि यस्तो गाह्रो, हेर्दा चाहिँ सजिलो तर यस्तो कठिनाइ भयो। यहाँ हेर्न सक्नुहुन्छ, म यस्तो तरिकाले कोदोको पिठोको ढेँडो मस्काउँदैछु। गाइज, हेर्न सक्नुहुन्छ है सबैजनाले।